कमजोर आएको?
कमजोरै छ भनौँ। 8 वर्ष भयो मैले आवाज।
ए चेक गराऊ। हेर त तरुण जस्तो देख्छु त म त, तरुण जस्तो देख्छु त।
हँ? बल्ल 22 पुग्यो 23 बेला।
गुड मर्निङ है। ए आज चाहिँ अन्नपूर्ण गाउँपालिका 4 नार्चेङमा चाहिँ यो आँखाको शिविर चल्दैछ र ठुल्ठुलो डक्टर यहाँ आएको छन् र मैले चाहिँ होमस्टे पनि चलाएको छु। त्यस कारण ए हजुर आगोमा ग्यासमा पकाएर खानाहरू रेडी हुँदैछ यता। आजको भेराइटी अहिले एकछिनपछि प्लेटमा देखाउनेछु। आगोमा पकाएको एकदम मिठो हुन्छ है हजुर। ए निग्रो आयो, लसुनी साग आयो। यसरी लसुनी साग एकदम माथि वनतिर हुने साग आज चाहिँ देख्नु पाइएछ। यसरी निग्रो कोही चाहिँ बाहिर सुकाइन्छ यता। ट्याक्कै तल्लोपट्टि बारीमा लोकल सिमी र सागहरू, फापर साग, धनियाँ है हजुर। होमस्टेमा यो चलाउनुको लागि मैले आफूले रोप्छु यो तरकारी खेती गरेको हजुर, थोरै थोरै जो सक्छु। रुमहरू यता पनि छ र माथि होटल क्यास्केट ब्रिज होमस्टे चलाउँदैछु। र यही त होइन हजुर, अब गाउँघरको भ्लग देखाउँदा विभिन्न पोखराको हाम्रो उत्तरी बेल म्याग्दीको कल्चर देखाउँदाखेरि एकदम खुसी लाग्छ र काम पनि गर्नुपर्छ। उमेरको लिहाजले पो हिँड्ने डुल्ने गर्छु, किनभने स्वास्थ्य मेन्टेन, आफ्नो सानो तरकारी र आफूले सक्दैसम्म छोराछोरीलाई ल हजुर ल्याऊ भन्नु पर्ने मेरो सोच र म तागत हुँदैसम्म आफूले केही न केही काम गरौँ भन्ने मेरो सोच है हजुर। प्योर गाउँको लोकल है, लोकल आलु है हजुर, यही हाम्रै बारीमा उत्पादन भएको। नार्चेङ झरना, यो सुन्दर नार्चेङ गाउँ। आज यो हाम्रो गाउँमा चाहिँ दुर्गममा भए तापनि यहाँ चाहिँ आँखा सम्बन्धी विशेषज्ञ डक्टरहरू यहाँ आइपुगेको छन् र आज त्यता चाहिँ सबै आँखाको कमजोरी हुने व्यक्तिहरू त्यहाँ जानेछन्। आजको खाना यो फापर साग, यो बरेला, अनि आजको खाना ट्याक्कै पारी होमस्टेको खाना है हजुर। अरे हो, तपाईँहरूलाई भिडियो देखाउने कि मैले आफ्नो काम गर्ने यस्तै छ हजुर गाउँघरको। यी आज चाहिँ होमस्टेमा अन्नपूर्ण गाउँपालिका 4मा ठुलो डक्टरसहित विशेषज्ञहरू यहाँ आएको छन् र जसको आँखा कमजोरी छ उहाँहरूले चेकअप गर्ने कार्यक्रम छ। तपाईँहरूले त्यहाँको पूर्ण रूपमा भ्लग देखाउँछु। र अहिले चाहिँ खानपिन होमस्टेमा यही हो। नमस्कार डाक्टर साहब, हे गाउँ दुर्गममा आउनुभएको छ है, अब उपचार गर्ने।
नमस्कार नमस्कार। ल ल, नार्चाङमा आँखाका रोगीहरू, आँखा कमजोरी हुनेहरू आउनु होला है।
ए यस्तै खाना
ल ठिक छ खानु। के अरे अब दिदीले पूजा गर्ने कहाँ हो नि?
कस्तो छ नानी?
खाना मिठो छ।
मिठो छ?
मिठो छ।
ल
आज लागत।
आशीर्वाद।
ओम चन्दन वर्धते आयु पुण्य पवित्र पाप नशन आबद्ध हर्ते नित्य लक्ष्मी तीर्थस्थ सर्वदा भनेको चाहिँ सधैँभरि लक्ष्मीले बास गरोस् भनेको।
जति यो हाम्रो एकदम दुर्गम क्षेत्रमा पनि एउटा राम्रो डक्टर, आँखाको डक्टर आएको र कारणले मैले चाहिँ तपाईँलाई देखाएको थिएँ। अहिले चाहिँ यहाँ चाहिँ खास के कुरा हो मैले बुझेको छैन। यहाँ चाहिँ खानपिनको व्यवस्था पनि देखिएको छ, त्यस कारणले म चाहिँ तपाईँलाई
ए वडाको आजको वडाको खाना वडाले बनाएको, वडाले व्यवस्था गरेको।
के भएको यो आउने चेकअप गर्न खाना खुवाउने हो यो के?
यो अर्को यो हाल्छ
यो चाहिँ यस्तो त यो के हो भने यो टाढाबाट आउनुहुन्छ नि, यहाँ चाहिँ शिविरमा चाहिँ आउने मान्छेहरूलाई
टाढा परबाट आएकोलाई
वार्ड नम्बर 4 को सचिवज्यू र टाढाबाट आउने खाना दिने होइन?
चार के अरे हाम्रो चाहिँ खानाको व्यवस्था, नास्ता, दिउँसो खाना, बेलुका खाना व्यवस्था छ।
ए
टाढाबाट आउने पाहुना।
ल मिठो खाना जस्तो देखेको छ, मेरो सालीले बनाएछ नि है यो बाबु।
कति मिठो कति मिठो नि।
ल ठिक छ।
खाना एकदम राम्रो छ है।
ल दोबाको हो। ल ल welcome छ नार्चेङमा, मजाले सुकुटेर हेर्न खुवाउ तल्लो त्यो। र गाउँघरमा पनि राम्रो राम्रो डक्टर आउने रहेछन्। र अहिले चाहिँ म नार्चेङ गाउँमा अन्नपूर्ण गाउँपालिका 4 नार्चेङमा चाहिँ म चाहिँ आउँदै आज चाहिँ मैले यसो आफ्नै गाउँको आँखा कमजोरीलाई चाहिँ देखाउँ भन्ने हेतुले म आएको छु र तपाईँलाई पक्कै पनि लाइक सेयर सब्सक्राइब गर्नुहोला। सुन्दर नार्चेङ झरना हजुर। आज चाहिँ शिविर आँखाको कमजोरीलाई शिविर र राम्रो डक्टर आउनु भएको रहेछ र त्यहाँभित्र जाँदा के के हुँदैछ हेर्छु। ए माइजू आएछन्, आँखा कमजोर छ माइजू?
पोलिम जारलाई हँ?
आँखा कमजोर आएको?
कमजोरै छ भनौँ। 8 वर्ष भयो मैले जताको आवाज।
ए चेक गराऊ। हेर त तरुण जस्तो देख्छु त म त, तरुण जस्तो देख्छु त।
बल्ल 22 पुग्यो 23मा लाग्यो।
ए अरे हो बाबरे, नारच्याङ गाउँमा चाहिँ यति आँखाको शिविर आएको छन् कि डक्टरहरूको एकदम विज्ञ डक्टरको सहभागिता मैले देखेको छु र सबै यो अन्नपूर्ण गाउँपालिकाको मैले देखेको छु। यहाँ दोबाबाट अथवा भुरुङबाट यता दानाबाट भिड छ हजुर, हो भिड छ। र गाउँमा चाहिँ यसरी वृद्धहरूलाई चाहिँ विज्ञ डाक्टरको उपस्थितिमा लायन्स क्लब निःशुल्क आँखा जाँच तथा मोतीबिन्दु शल्यक्रिया फ्री आइस लेखेको छ। यो ए हिमालय पोखराको जो छ, पोखराको हिमालय आइज आँखा अस्पतालले गरेको रहेछ। त्यस कारणले एकदम पोखराबाट नि यहाँ चाहिँ निःशुल्क एउटा शिविर राखेको मैले देखेको।
अलि यता।
साला।
चुम्कु घरती के?
आज त नभ्याउने भयो।
नमस्कार।
नमस्कार।
हो र भोलि नि छ भने नि।
भोलि आउने अब नि अल्छी नाम दर्ता त गरौँ।
के निकै तोरन्नु नि लाइनमा बसेको र आँखा कमजोरी चाहिँ के हो र? 56 वर्ष पुग्यो, आँखा टाठै देख्छु हजुर। हो यहाँ त तोरनी तोरनी केराटी पनि देख्छु।
अब यो मोबाइलले गर्दाखेरि यो खै अब मोबाइलले गर्दाखेरि रात दिन मोबाइल हेर्ने, त्यहाँबाट त हाम्रो त के कुरा गर्ने, 6-7 वर्ष केटाकेटीलाई नै खत्तम छ।
खास के हो र यो? मोबाइलले गर्दा हो? खत्तम पनि बर्बाद पर्यो।
बुढा हो टाठो आँखा।
आँखा देख्नु नि तपाईँले?
खै मैले देख्दिनँ।
ए कहाँबाट आउनुभयो तपाईँ?
धारा आएको।
घाराबाट? ए अब होला नि ठिक, अब अहिले उपचार गर्नु पऱ्यो पोखराको। नमस्कार सबैलाई है। यहाँ धेरै मान्छे देखेको छु यहाँ चाहिँ। कतिको
केटीहरूलाई अलि सम्झाउनु पर्छ।
यिनीहरूलाई सम्झाउने के सम्झाउने, अर्को सानोलाई बापुहरूलाई हाल्छ नि। अहिले त आइमाईले त केही नि भन्नुहुन्न पो, महिला त केही भन्नुहुन्न पो। हामीले त कहाँ जाग्छन् खोरमा यस्तो डराउनु पर्नेलाई।
खतरा छ के।
र अहिले चाहिँ पोखराको हिमालयन आइज हस्पिटलको एउटा लायन्स क्लबद्वारा यो सञ्चालित यो एकदम थुप्रै थुप्रै छ, निकै टाढा छ त्यो अक्षर हेर्ने कुरा चाहिँ।
सबैलाई गर्नु यहाँ कहाँ हो? यहाँ त छिटो दुगो र यो तन्दिरी मान्छेहरू।
उहाँ नि भुलाउ गएर।
आँखा कमजोर छ र चेक गर्न आएको। अरे बा, मान्छे त निकै यहाँबाट ऊ त्यो इङ्ग्लिसमा छ हजुर, इङ्ग्लिस चिन्नु पऱ्यो। सर नमस्कार सर, के आँखा कमजोर भयो क्या तपाईँको?
ए नमस्कार नमस्कार।
हो, उमेर त कहाँ तन्दिरी छ भने त कहाँ त्यहाँ उमेर गएको छ र, 15 पुरै 16मा लाग्छ, कहाँ र उमेर कम भएको त धेर भएको होइन
उमेरले पनि कमजोरी भयो। त्यस्तो भए त 70 पुगेर
हो र? नभन युट्युबमा चाहिँ 70 नभन्नु त 15सम्म भन्नु ल, 20-25 भन्नु। काकीको नि आँखा चेक गर्न आएको? ए छामा नि, छामाको नि।
उता ठिक छ आँखा देख्छ।
ए ल,
तेरो सरले भेटेर त
आँखा चेक गर्न आएको छ होला?
आँखा चेकाउन आएको रे भेना।
के नाक खराब देखिन्छ तिम्रो त? नाक पो खराब छ आँखा भन्दा नि।
अरू आँखाबाट आँसु देख्नु र।
हेलो नमस्ते, कहाँबाट हो त बहिनी नानी? नार्चिङबाट र? बुवा तरुनी छौ त के को आँखा चेक गर्नु आइथ्यौ नाइ? आँखा देखाउनु र तिमीले के तामास मान्नु यार। त्योबाट म तलतिर खानपिनको व्यवस्था हुँदै रहेछ। अहिले चाहिँ म चाहिँ तलतिर जान्छु। यहाँ चाहिँ विभिन्न गाउँको यानि कि अन्नपूर्ण गाउँपालिकाभित्रको मान्छेहरू चाहिँ आँखा जो कमजोर हुन्छ र लायन्स क्लब र पोखराको हिमालय आइस हस्पिटलको सहकार्यमा यहाँ चाहिँ विभिन्न अपरेसन सबै कुरा हुँदो रहेछ। र म तलतिर फेरि खानेको पनि व्यवस्था रहेछ हजुर, खानपिनको व्यवस्थातिर जान्छु है त। ल जाउँ त्यतातिर हजुर। कति मिठो गरी खाएको या,
मिठो छ दाइ।
के के छ? निगुरो, के रो गुन्द्रुक,
न्युरो
फाप्रोको साग, निउरोको अचार। ए कस्तो छ खाना नानीहरू? यी दुर्गम क्षेत्रमा पनि यो हिमालय आइस हस्पिटल पोखराबाट यो आँखाको शिविर थुप्रै थुप्रै थुप्रैले यहाँ उपचार पाएको छन् र नार्चेको जनता चाहिँ र लगायत यो म्याग्दी जिल्लाको अन्नपूर्ण भरिको जनता चाहिँ यहाँ आएको थियो र अहिले चाहिँ बिदाई र अन्तिम नास्ता खाँदै यहाँ होमस्टे क्यास्केट ब्रिज होटेलमा डाक्टर साहबसहित खाजा खाँदै। गुड छ बहिनी?
मिठो छ, मिठो छ।
नानीहरू कस्तो लाग्यो बसाइ?
मिठो छ, मिठो।
बसाइ कस्तो लाग्यो?
राम्रो छ।
ल ल
यहाँको जनताले चाहिँ एकदम बुझ्नुपर्छ र आँखा जस्ता चेला सबैले महत्त्व दिएर बेला बेलामा चेक गर्ने, यति शिविर गरेको कति सुगन्ध कति सुगन्ध। धन्यवाद हाम्रो डाक्टर बहिनीलाई हाम्रो अन्नपूर्ण चारमा आएर शिविर चलाइदिएर एकदम यो दुर्गम क्षेत्रमा आएर सेवा पुर्याइदिएकोमा तपाईँको भविष्य उज्जवलमय होस्। शुभ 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 है। ल धन्यवाद छ एकदम।
ए अङ्कल।
के
यो प्याङ्क हानिदिने मान्छेहरूलाई अब सिफ्लाई गर्नु। मिठो खाउनु भयो ल,
मिठो मिठो खुवाए?
मिठो खायो, राम्रो बसाइ ल, राम्रो भयो ल, जाऊ।
ल ल होइन,
अब ए कसैले सोधे बसाइ सर्यो भन्दैन भन्नु पर्ला अर्को छ।
के भन्ने रे म्याडम?
कसैले सोधे ए बसाइ सर्यो भन्दिनु भन्नु पर्ला।
शिविरपछि
यो कसमा आइदिन्छु कि यो
ज्योत्सना शर्मा र अधिकृत डाक्टर ज्योत्सना शर्मा लगायत स्टाफ यहाँ होमस्टे होटल केस्केट ब्रिजमा बसिसकेको मिठो खाना छ भन्नुभयो, धेरै धेरै धन्यवाद।
हामीलाई पोखरा गए भनिदिनु।
ल
ल दाइ बस्नु है।
ल ल ल, राम्रोसँग जानु, गल्ती भएमा क्षमा चाहन्छु। नानी मात्रै के लाउँदैछन् खै,
साथीलाई वेट गरेको।
साथीलाई वेट गरेको। ए ल ल, राम्रोसँग जानु है नानी।
हस् हुन्छ, राम्रोसँग बस्नु।
ल ल